नेपालका लागि चिनिया राजदूत हौ यान्चीले चीन सरकार र चिनिया जनताले नेपालको अर्थतन्त्र र सामाजिक विकासका लागि निरन्तर साथ दिने बताउनु भएको छ। चिनियाहरूको महत्त्वपूर्ण चाड युआन स्याउचे अर्थात् लालटिन पर्वका अवसरमा नेपालका लागि चिनिया राजदूतावासले 2077 फागुन 14 गते शुक्रबार काठमाडौं रानीपोखरी स्थित दरबार हाइस्कुलमा रहेका भानु मावि र संस्कृत माविका लागि विभिन्न शैक्षिक तथा खेलकुद सामग्री हस्तान्तरण गर्दै राजदूत यान्चीले उक्त कुरा बताउनु भएको हो। चीनमा कोभिड-19 को महामारीको सुरुवात भएको जटिल र दुखद अवस्थामा नेपाल र नेपालीहरूले गरेको सहयोगको समेत उहाँले स्मरण गर्नुभयो। 2020मा कोरोना भाइरसले गर्दा विश्वलाई नै निकै क्षति पुगेको उल्लेख गर्दै राजदूत यान्चीले नेपालमा कोरोना महामारी सुरु भएपछि महामारी नियन्त्रणको लागि चीनले स्वास्थ्य सामग्री तथा कोरोना विरुद्धको भ्याक्सिन सहयोग गरेको बताउँदै नेपाल र चीनका जनताबीच भएको मजबुत भाइचारा सम्बन्धको प्रशंसा गर्नुभयो। भूकम्पबाट क्षतिग्रस्त बनेको दरबार हाइस्कुलको पुनर्निर्माणपछि उक्त विद्यालयमा अहिले विद्यार्थीहरू पढ्न लागेको देख्दा आफूलाई निकै गर्व लागेको समेत राजदूत यान्चीको भनाइ थियो। विद्यार्थीहरूले राम्रो पढेर देशको लागि महत्त्वपूर्ण योगदान गर्न सक्ने भन्दै विद्यार्थी र युवाहरूले नै चीन र नेपालबीचको द्विपक्षीय सम्बन्धलाई अझ मजबुत बनाउन सक्ने विश्वास समेत व्यक्त गर्नुभयो।
And also, I believe all the students and the youth will be the hope of our bilateral relations. So thank you very much. And I hope everybody here, especially all the students, will be a special envoy of the China and Nepal friendship. So thank you very much. Happy Chinese New Year. All the best to the Nepali friends and students, and long live China-Nepal relationships. Thank you very much.
कार्यक्रममा बोल्दै शिक्षा तथा विज्ञान प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त भएको मुलुककै सबैभन्दा पुरानो विद्यालय दरबार हाइस्कुल मित्रराष्ट्र चीनको सहयोगबाट पुनर्निर्माण भई नयाँ स्वरूप प्राप्त गर्न सफल भएकोमा खुसी व्यक्त गर्दै चीन र चिनिया जनताप्रति धन्यवाद व्यक्त गर्नुभयो।
म नेपाल चीनको चाहिँ नि एकता सधैँ अमर रहिरहोस् भन्ने कामना गर्दै पुनः मित्र राष्ट्र चीनका महामहिम राजदूत मार्फत सिङ्गो चिनिया सरकारप्रति, नेपाल सरकारप्रति, नेपाल सरकारको तर्फबाट आभार र कृतज्ञता ज्ञापन गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
नेपाल पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले दरबार हाइस्कुल मात्र नभई बसन्तपुर दरबार क्षेत्र, नुवाकोट दरबार, सिभिल हस्पिटल, रिङ रोड जस्ता विभिन्न महत्त्वपूर्ण क्षेत्रहरूमा चीन सरकारले गरेको सहयोगप्रति धन्यवाद व्यक्त गर्दै नेपालले ती संरचनाको गुणस्तरीय उपयोग गर्न सक्नुपर्ने बताउनुभयो।
Enhancing the quality of education of our people, of our children. So for that, I think the whatever the learnings that are there in China, I think a sort of exchange program in the future would really be very, very important.
खेलकुद तथा शैक्षिक सामग्री ग्रहण गर्दै भानुमाविका प्रिन्सिपल अखिलेश आजादले चीनको यो सहयोगले विद्यार्थी, शिक्षक, अभिभावक सबैलाई गुणस्तरीय शिक्षाको विकासमा हौसला प्रदान गर्ने बताउनुभयो।
हामी स्कुल स्टाफहरू पनि अलिकति इन्करेज नै हुन्छ सपोर्टको लागि। बिल्डिङ त हाम्रो बन्यो होइन, केही कुरामा खाँचो पनि हुन सक्छन् र उहाँहरूलाई सपोर्ट भयो भने राम्रै कुरा हो, पोजिटिभ एस्पेक्ट हो र पढाइ पनि राम्रै हुन्छ।
आधुनिक भौतिक संरचना, स्टेसनरी तथा खेलकुद सामग्रीको उपलब्धताले आफूहरूको पढाइ तथा समग्र विकासमा ठूलो सहयोग गरेको विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले बताएका छन्।
यस्तो राम्रो स्कुलमा पढ्न पाउँदा त अब खुसी लाग्छ हैन।
पढ्नलाई एकदम राम्रो छ र हरेक सबै सुविधाहरू पाइरहेको छौँ।
जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 असोज 27मा नेपालमा पहिलो औपचारिक विद्यालय दरबार हाई स्कुल स्थापना गरेका थिए। सुरुमा यो स्कुल थापाथली दरबारको आँगनमा थियो। केही समयपछि यो विद्यालय कान्तिपथको 4 बुर्जा दरबारमा सारिएको थियो। यो विद्यालय जमलको सेतो दरबार अनि नारायणहिटी दरबारभित्र पनि भएको तथ्यहरू छन्। निर्माण सुरु भएदेखि त्यति बेलासम्म सो विद्यालयमा राजा महाराजका छोरा छोरी मात्र बस्न पाउने थिए। तर विक्रम सम्वत 1933मा रणदीप सिंह श्री 3 भएपछि राणाहरूका सेवामा खटिएका जागिरदारका छोराछोरीहरूले पनि पढ्न पाउने व्यवस्था भएको बताइन्छ। उनको शासनकालमा नै विद्यालय फेरि थापाथली दरबारको दागचोकमा सारिएको थियो। तर 1942मा रणदीप सिंहको हत्यापछि वीर शमशेर श्री 3 बनेपछि विद्यालयलाई जमलस्थित दरबारको ढोका नजिक सारिएको थियो। श्री 3 वीर शमशेरले 1948 सालमा बनाएको त्यही भवन दरबार हाई स्कुलको नाममा परिचित हुँदै आएको थियो। विक्रम सम्वत 1957 सालमा देव शमशेर श्री 3 भएपछि दरबार स्कुलमा सर्वसाधारण जनताले पढ्न पाउने व्यवस्था भएको थियो। जुद्ध शमशेरले यो विद्यालयको सम्पूर्ण खर्च सरकारले बेहोर्ने व्यवस्था बनाएका थिए। स्थापनाको समयदेखि अहिलेसम्म आइपुग्दा यो विद्यालय विभिन्न नामले परिचित छ। विक्रम सम्वत 1910 दरबार स्कुल सुरु भयो। त्यसपछि दरबार हाई स्कुल, रानीपोखरी पाठशाला र 2024 सालदेखि भानुभक्त माध्यमिक विद्यालयको नामले चिनिएको थियो। विक्रम सम्वत 1934मा दरबार स्कुलमै संस्कृत पाठशाला स्थापना भयो। त्यो पाठशालाको नाम संस्कृत प्रधान पाठशाला, संस्कृत प्रधान मावि हुँदै अहिले संस्कृत मावि बनेको छ। 1990 सालको भूकम्पले पनि प्रभाव पारेको दरबार हाई स्कुल भवनलाई 2072को भूकम्पले क्षतिग्रस्त बनाएको थियो। क्षतिग्रस्त दरबार हाई स्कुललाई चीन सरकारको सहयोगमा चीनको साङ्घाई कन्स्ट्रक्सनले 52 कोठाको 4 तले भव्य भवन पुनर्निर्माण गरेको हो। चीनकै कन्सल्ट्यान्ट र ठेकदारले 85 करोड रुपियाँ लागतमा भवन बनाएका हुन्। नयाँ भवनमा 40 जनाका दरले विद्यार्थी अट्ने 46वटा कोठा छन्। हरेक विद्यार्थीलाई अलग अलग कुर्सी र टेबलको व्यवस्था गरिएको छ। पुस्तकालय, सभा हल, स्टाफ हल, लेखा तथा प्रशासन कक्ष, क्यान्टिन, खानेपानी र शौचालयहरू उपलब्ध छन्। हाल साबिकको व्यवस्था अनुसार नयाँ भवनमा भानु माध्यमिक विद्यालय र संस्कृत मावि सञ्चालनमा रहेका छन्। चीन सरकारको सहयोग र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहजीकरणमा पुनर्निर्मित भएको दरबार हाई स्कुलको राष्ट्रपति विद्यादेवी भण्डारीले 2077 कार्तिक 5 गते समुद्घाटन गर्नुभएको थियो।